जय श्रीमन्नारायण भक्तवृन्द, हामी श्री वैष्णव परिषद अमेरिकाले अहिले हालमा लिन आँट्दै गरेको जग्गा चाहिँ कहाँ होला, कस्तो होला भन्ने कौतूहलता यहाँहरू सबैलाई भइरहेको होला। जहाँ कहीँबाट हामीलाई हेर्दै हुनुहुन्छ भने हामी यो सरर यताबाट देखाउन चाहन्छौँ। यो जग्गाको पूर्वपट्टि यो पोल अगाडि देखिन्छ, यहाँहरूले देख्दै हुनुहुन्छ भने त्यो पोलमा चाहिँ नि ठ्याक्क ठाडो बाटो छ, त्यसले उत्तर दक्षिण छेकेको छ र त्यो बाटोबाट सिधा गएर माथि ती धुपीका बुट्टा देखिएकाबाट भित्रपट्टि यता यो देखिएको उघारो जति छ, यो सबै चाहिँ श्री वैष्णव परिषद अमेरिकाले अहिले लक्ष्मीनारायण मन्दिरलाई अलिकति जग्गा थोर भएको महसुस अनुभव गर्दै यसमा चाहिँ जोडौँ र यो मन्दिरको परिसर जे होस् एकदम ठुलो होस्, भव्य होस् र कुनै कार्यक्रम गर्न हामीले हिचकिचाउनु नपरोस् भन्ने उद्देश्यले यसलाई लिन आँट्दैछौँ। र यसको जग्गा चाहिँ कति साह्रो भयो?
यसको जग्गा चाहिँ अहिले हाम्रो सिटीको नाप अनुसार चाहिँ 5 एकड़ 31 डेसिमल जग्गा छ र हाम्रो पहिलेको जमिन भनेको 5 एकड़ 6 डेसिमल थियो भने अहिले यो जोड्दाखेरि हाम्रो मोटामोटी निकै 11 एकरको हाराहारी भएको छ। र आउँदा दिनमा भनेको हामीले यो र माथिल्लो पहिलेकोसँग जोडेर चाहिँ हामीले यो बिच भागमा चाहिँ पार्किङ बनाउने तयारी गरेका छौँ। र यति हुँदा चाहिँ हाम्रो लक्ष्मीनारायण मन्दिर श्री वैष्णव परिषद अमेरिकालाई लगभग हामीलाई इनफ जग्गा हुन्छ भन्ने आशा राखेर हामी एकदम दौडधुपमा छौँ। जतिसम्म भक्त भागवतहरूले यो भिडियोलाई हेरेर साथ सहयोग मन तन वचनले सबैले सहयोग गर्नुहोला। जय श्रीमन्नारायण।
यादवजी, यसको मूल्य र क्लोजिङ डेटको बारेमा के भनिदिनु न।
यसको मूल्य चाहिँ यसको जुन ओनर हो त्यसले भनेको थियो 10,60,000 भनेको थियो। त्यसमा समन्वय गरेर 10 लाखमा दिने भएको छ र त्यसमा हामीले 50,000 चाहिँ बैना स्वरूप उसलाई दिइसकेका छौँ। र अब क्लोजिङ डेट चाँडै आउँदैछ, अक्टोबर 4 तारिक यसको क्लोजिङ डेट हामीले राखेका छौँ। त्यसभित्रमा हामीले त्योभन्दा अगावै कति डाउन पेमेन्ट गर्ने भन्ने कुरालाई चाहिँ हामीले आफ्नो पैसा कति डाउन पेमेन्ट गर्न सकिन्छ र लोन कति लिनुपर्ने हो भन्ने कुरालाई हामीले मध्यनजर राख्नुपर्ने अवस्था आएको छ। त्यसले गर्दा अब हामीहरूले जसरी भए पनि जे गरेर भए पनि हामीहरूले यो कार्यलाई चाहिँ अगाडि बढाउँ भन्न चाहन्छु र यसपछि अध्यक्षजीले भन्नुहुन्छ।
सोमजी, हजुरलाई कस्तो लागिरहेछ यो जग्गाको बारेमा?
जति सक्दो छिटो चाँडो सबैले आर्थिक सहयोग गर्दैदेखि यो लिइहाल्न पाए सबैको मन खुसी हुन्थ्यो।
हजुरलाई भूमिदानको बारेमा थाहा छ?
रमाइन्थ्यो। भूमिदान पनि हामीले गरिसकेका छौँ। फेरि गर्न चाहनुभयो भने नि फेरि गर्न पाइन्छ। एकदम ढोका खुला छ, कसैलाई केही भन्ने छैन। कसैलाई यो श्री वैष्णव परिषद सबैको लागि हो, एकदम सर्वसमाजका लागि। जय श्री नारायण।
जय श्रीमन्नारायण। रङ्गाजी।
हाम्रो रङ्गाजी, अब
जय श्रीमन्नारायण। अब म चाहिँ हजुरलाई भूमिदानको बारेमा केही कुराहरू भन्न गइरहेको छु। हामीले यही जग्गा किन्नको लागि भनेर अस्ति हामीले 7 दिनको सप्ताह पुराणदेखि भूमिदानको प्रक्रिया सुरु गरेका छौँ। हामीले 1 स्क्वायर फिटको लागि चाहिँ $108 राखेका छौँ। हजुरहरूले 5 स्क्वायर फिट अथवा त्योभन्दा माथि किन्नुभयो भने श्री वैष्णव परिषद अमेरिकाले एउटा सर्टिफिकेट दिनेछ र हजुरहरूको नाम चाहिँ मन्दिरका भित्ताहरूमा चाहिँ मन्दिरको जुन बोर्ड छन् त्यसमा चाहिँ हजुरहरूले आफ्नो नाम हेर्न सक्नुहुनेछ र हामीले हजुरहरूको फोटो पनि परिषदको पेजबाट पोस्ट गर्नेछौँ भन्दै हजुरहरू सबैलाई सहभागी हुन हार्दिक अनुरोध गर्दछु। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।